निजी शिक्षा पनि एउटा निश्चित एउटा मापदण्ड अनुसार चलेको छ। यदि मापदण्ड अनुसार चलेको छैन, कहीँ गलत र कमजोर छ भने चाहिँ अहिले शिक्षा चाहिँ एउटा स्थानीय तहले सञ्चालन गर्छ। यो अधिकार स्थानीय तहलाई छ। उहाँहरू मिलेर हामीले काम गर्ने हो। यसलाई चाहिँ लुकाउन जरुरी छैन। प्राइभेट स्कुलले नेपाल सरकारले दिएको स्वीकृतिलाई लिएर, अनुमतिलाई लिएर सञ्चालन गरेको, कुनै चोर बाटो प्राइभेट सेक्टर आएको छैन।
छैन।
छैन। त्यसो हुँदा त्यसमा चाहिँ हामीले गरेको काममा नियमन गर्ने अधिकार चाहिँ स्थानीय तहलाई छ। त्यसलाई राम्रोसँग कहीँ गल्ती कमजोरी छ भने यसलाई मिलाउँदै जानु। यसका सुनिन आएको छ, कहीँ शुल्क महँगो भएको छ भन्ने छ, कहीँ बढी समय विद्यालयले पढाए भन्ने छ, कहीँ विभिन्न कुराहरू आउँछ, त्यो समाजमा त आइहाल्छ नि त। सुन, यसलाई चाहिँ पनि निराकरण गरौँ, यसलाई हटाउँ, होइन? र गभर्मेन्ट स्कुललाई चाहिँ गभर्मेन्टले त्यही चासो दिँदा हुन्छ। त्यहाँका शिक्षकहरूलाई राम्रो ट्रेनिङ दिनु पर्यो, व्यवस्थापन राम्रो हुनु पर्यो, एउटा अहिलेको समय अनुसारको चाहिँ करिकुलम त्यहाँ बन्न पर्यो, होइन? नेपाल सरकारले बनाएको करिकुलममा अहिले सबै बच्चा बच्चीहरू स्ट्यान्डर्ड एजुकेसन प्राप्त गर्न सक्छन् त? त्यो त कमी छ नि। प्राइभेट स्कुलले केही कुराहरू सोर्सेसहरू थपेको छ, अलि बढी समय लिएको छ, प्यारेन्ट्ससँग डायलग गरेको छ, कुरा गरेको छ, हामी यति काम गर्दा कस्तो होला भनेको छ। र बच्चा बच्चीहरूलाई पढाइको माध्यमबाट प्यारेन्ट्सहरूलाई हामीले आकर्षित गरेका छौँ। ठुलो लगानी छ प्राइभेट स्कुलहरूको चाहिँ। प्यारेन्ट्सहरू लाटो छैन, उनीहरू चाहिँ पैसा धेरै भएर प्राइभेट स्कुल पढाउन नसकेको होइन, सरकारी स्कुलहरू राम्रो भएर पढाउन नसकेको हो, नचाहेको हो। त्यसकारण चाहिँ यो सरकारी स्कुलमा चाहिँ धेरै कुराहरू म्यानेज गर्न जरुरी छ, उहाँहरूले यसलाई म्यानेज गर्नुहुन्छ, होइन? र प्राइभेट स्कुललाई चाहिँ हामीले कम्प्लिट खुला छोडौँ होइन, यसलाई पनि जहाँ जहाँ हेर्नुपर्ने छ यसलाई हेरौँ। तर यसरी विद्यालय बन्द गरेर बच्चा बच्ची घरमा, आमाबाउ अफिसमा, सबै आत्तिने वातावरण, होइन? 7 दिनमा चाहिँ 70वटा कार्यक्रम गरौँ भनेर सकिँदैन। त्यसकारण चाहिँ योजना अनुसार गर्नुपर्छ। युरोप अमेरिकामा 5 वर्षपछिको प्लानिङ गर्छन् र अनि त्यहाँको शिक्षाको विकास हुन्छ भन्छन्। हाम्रो त एक हप्तामा चाहिँ लौ आज बन्द गर, भोलि खोल, यसरी गर्न सकिँदैन।